नमस्कार। कार्यक्रम ज्योतिष भविष्यवाणी टिभी हेरिराख्नु भएको छ। ज्योतिष भविष्यवाणी टिभीमा तपाईलाई स्वागत छ। ज्योतिष भविष्यवाणी टिभीमा तपाईले प्लेलिस्टको माध्यमबाट विभिन्न ज्योतिष सम्बन्धित सपनाको फल र अन्य वास्तु सम्बन्धित कुराहरू पनि हेर्न सक्नुहुनेछ। ज्योतिष सम्बन्धित कुराहरू तपाईले पढ्न पनि सक्नुहुनेछ। स्वप्नशास्त्र अनुसारले आजको सपनाको फल, सपनामा तपाईले सर्प देख्नुभयो भने त्यो सपना तपाईको लागि के कस्तो संकेत लिएर आएको हुन्छ र यस्तो सपनाले तपाईलाई शुभ र अशुभ कस्तो संकेत दिने गर्दछ, यसलाई बुझौँ। पूर्ण रूपमा कुनै पनि सपनाले तपाईलाई 100% फल दिँदैन, त्यसको केही पर्सेन्ट मात्र फल आफूलाई दिने गर्दछ र सपना कुन टाइममा देखिएको छ त्यसले पनि फरक पार्ने हुन्छ। यदि बिहानको समयमा तपाईले सपना देख्नुभयो भने त्यो सपनाले तपाईलाई छिटै नै प्रभाव देखाउने गर्दछ। मध्यरात्रिमा देखिएका सपनाहरू अलिकति ढिला फल दिने गर्दछ। दिनमा देखिएका सपनाले तपाईलाई कुनै पनि प्रकारको फल दिने छैन। कुनै वस्तु देख्नुभएको छ र त्यहीसँग सम्बन्धित सपना तपाईले देख्नुभयो भने त्यसको पनि फल हुने छैन। सबभन्दा पहिला साँपले यदि तपाईलाई काटेको अवस्थामा चाहिँ, साँपले यदि तपाईलाई डसेको टोकेको अवस्थामा देख्नुभएको छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईलाई सपनालाई शुभ मानिन्छ। यसको अर्थ तपाईको जीवनमा जुन समय आउँदैछ अब त्यो चाहिँ राम्रो समय आउँदैछ र जुनसुकै यदि तपाईँ कुनै रोगबाट चाहिँ ग्रसित हुनुहुन्छ, रोग लागेको छ भने त्यो रोगबाट पनि मुक्तिको सङ्केत चाहिँ यसलाई मानिन्छ। सपनामा यदि तपाईलाई साँपले पिछा गरिराखेको अवस्थामा, भगाइराखेको अवस्थामा चाहिँ देख्नुभएको छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँ भित्र कुनै अज्ञात डर छुपिएको छ, कुनै चिन्ताले चाहिँ सताइराखेको छ भन्ने सङ्केतको रूपमा चाहिँ यसलाई मानिन्छ। यदि त्यस्तो हो भने चाहिँ तपाईँ मेडिटेसन गर्दाखेरि पनि राम्रो हुन्छ। यदि तपाईँले सपनामा साँपलाई मारेको अवस्थामा देख्नुभएको छ भने त्यसलाई विजयको प्रतीकको रूपमा मानिन्छ। अर्थात् यसको अर्थ भविष्यमा आउनेवाला दिनहरूमा तपाईँले आफ्नो शत्रुमाथि विजय पाउनुहुन्छ अथवा जति पनि तपाईँका समस्याहरू छन् त्यो बिस्तारै हट्दै जानेछ। शिवलिङ्गमा साँपलाई देख्नुभयो भने त्यस्तो अवस्थामा चाहिँ यस्तो सपनालाई शुभ मानिन्छ। जीवनमा सफलताको सङ्केत र भगवान शिवको कृपाको रूपमा यसलाई मानिन्छ। यदि सपनामा तपाईँले गोल्डन कलरको साँप देख्नुभयो भने सौभाग्यको प्रतीकको रूपमा यसलाई मानिन्छ। कालो साँप देख्नुभयो भने त्यसको अर्थ तपाईँको धनलाभको सङ्केतको रूपमा चाहिँ मानिन्छ। धनलाभको रूपमा चाहिँ यसलाई मानिन्छ। मनोविज्ञान दृष्टिकोण अनुसारले सपनामा साँप देख्नु जीवनमा हुनेवाला बदलाव अथवा कुनै खतराको अथवा गहिरो डरको सङ्केतको रूपमा यसलाई लिएको छ। तपाईँले कस्तो टाइपको सपनाहरूको फल बुझ्न खोज्नुभएको छ अथवा जान्न खोज्नुभएको छ, कमेन्ट गर्नुहोला।